नमस्कार, म बलराम उपाध्याय खकुरेल। यहाँहरूलाई हिजो मैले पुरुषोत्तम महिनाको दोस्रो अध्याय यहाँहरूको सामु निवेदन गरेको थिएँ। आज तेस्रो अध्यायलाई प्रारम्भ गर्दै सम्पूर्ण ऋषि महर्षिहरू सुतजीलाई भन्नुहुन्छ कि हे सुतजी, नारदजीको प्रश्नलाई सुनेर अत्यन्त प्रसन्न भएको नारायण भगवानले के भन्नुभयो त त्यो कुरा भन्नुहोस् न। त्यो मनोरम चरित्रलाई, दिव्य गुणानुवादलाई हामी सुन्न चाहन्छौँ। तब सुतजी भन्नुहुन्छ, हे ऋषिगणहरू, मैले जस्तो सुने, जस्तो नारायण भगवानले नारदजीलाई भन्नुभयो, म ती मनोरम वार्तालाई यहाँहरू सामु निवेदन गर्नेछु। सुतजी भन्नुहुन्छ, त्यो नारदजीको मुखबाट यस्तो प्रश्नलाई सुनेर अत्यन्त प्रसन्न हुनुभएका भगवान नारायणले भन्नुभयो कि हे नारद, तिमी सावधान भएर सुन, म तिमीलाई भगवान श्रीहरिले जे भन्नुभएको थियो म त्यो कुरा बताउनेछु। एकपटकको कुरा हो, जब पाण्डवहरू कौरवहरूको छल कपटमा जुवाको बहाना बनाएर जब हारिए, काम्यक नाम गरेको वनमा जानु पर्यो। जुवामा अत्यन्त छल कपटपूर्वक हराएका कौरवहरूले कृष्ण अर्थात् अग्निबाट उत्पन्न भएकी द्रौपदीको पनि अपमान गरे। तब त्यो अपमानलाई सहने भएका पाण्डवहरू आफ्नो सम्पूर्ण मातासहित आफ्ना दाजुभाइ र द्रौपदीलाई लिएर काम्यक नाम गरेको वनमा गएर बस्न लागे। अत्यन्त दुःखपूर्वक वनकै फलफुल कन्दमूलहरूलाई खाएर मृग चर्मलाई धारण गरेका पाण्डवहरू अत्यन्त दुःख पाएर बसेका थिए। जब भगवान देवकीनन्दन श्रीकृष्णलाई लाग्यो मनमा कि मेरा इष्टमित्रहरू पाण्डवहरू ती काम्यक वनमा कसरी बसिरहेका छन्, खपाइरहेका छन्, अत्यन्त दया लागेर सम्पूर्ण मुनिहरूलाई साथमा लिएर पाण्डवहरूको स्थितिलाई हेर्नको लागि काम्यक वनमा आउनुभयो। जसो नै भगवानलाई ती पाण्डवहरूले देखे, मृत शरीरमा प्राण आएको जस्तो अत्यन्त प्रसन्न भए। अत्यन्त प्रेमले विह्वल भएर सबैले भगवानलाई अभिवादन गरे, आफआफ्नो उमेर अनुसार भगवानको स्वागत गरे। अर्जुनले गएर भगवानसँग अङ्कमाल गरे। भगवानले युधिष्ठिर र भीमसेनजीलाई नमन गरिदिनु भयो। नकुल र सहदेवले गएर भगवानको चरणमा दण्डवत गरे। द्रौपदीले पनि भगवानलाई ढोगिदिनु भयो। तब जब त्यो पाण्डवहरूको त्यस्तो अवस्था, मृग चर्मलाई धारण गरेको, जङ्गलमा बसेको धुलो मैलो क्लिष्ट शरीरलाई देखेर भगवानलाई अत्यन्त क्रोध आयो। अत्यन्त कुपित हुनुभएको भगवानको त्यो स्वरूपलाई देखेर अर्जुनजी गएर हात जोडेर प्रार्थना गर्न लाग्नुभयो, हे जगतका नाथ, हे प्रभु, हजुर यो सारा संसारमा हुनुहुन्छ, हजुरद्वारा नै यो संसारको सृष्टि भएको छ, हजुरद्वारा नै पालन हुन्छ, हजुरद्वारा नै यसको संहार पनि हुन्छ, यसमा कुनै दुई मत नै छैन। अत हजुर यो क्रोध नगर्नुहोस्, आफ्नो क्रोधले आफैले सृष्टि गरेको यो सारा संसारलाई किन नाश गर्नुहुन्छ? यदि कुनै व्यक्तिले लामखुट्टेको डरले आफ्नो घरमा नै आगो लगाउँदछ भनेदेखि वास्तवमा त्यो राम्रो होइन। अत हजुर आफूले गर्नुभएको यो सृष्टिको रक्षाको लागि यो क्रोधलाई शान्त गर्नुहोस्। तब नारायण भगवानले भन्नुभयो कि नारद, जब अर्जुनले यस्तो प्रकारले प्रार्थना गरे, भगवानसँग निवेदन गरे, तब भगवानले आफ्नो क्रोधलाई त्यागिदिनु भयो। अत्यन्त निश्चल हसिलो अनुहार लिएर पाण्डवहरूको सामु बस्नुभयो। सबैजनाले भगवानलाई फेरि पनि प्रणाम गरे। भगवान श्रीकृष्णलाई आसन आदि सामग्रीहरू प्रदान गरेर भोजन आदिको प्रबन्ध गर्नुभयो। त भगवान श्रीकृष्णलाई अत्यन्त प्रसन्न भएको देखेर हात जोडेर भगवानको प्रेमले अत्यन्त हर्ष भएका, अत्यन्त प्रसन्न भएका नारायणलाई अर्जुनले हात जोडेर भगवानको नाम बारम्बार लिँदै प्रश्न सोध्न लाग्नुभयो। अर्जुनजीले प्रश्न सोध्नुभयो कि यो सारा संसारमा सम्पूर्ण प्राणीहरूको कल्याण हुने छोटो उपाय बताइदिनुहोस् न। अर्जुनजीको यो प्रश्नलाई सुनेर भगवान एक मुहूर्त सोचमग्न हुनुभयो। भगवानले भन्न लाग्नुभयो कि पाण्डवहरूको हितको लागि भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे राजन, यो अत्यन्त अपूर्व कथालाई म हजुरहरूको सामु भन्नेछु। सम्पूर्ण ऋषि महर्षिहरूको लागि पनि यो अत्यन्त अप्राप्य अगम्य रहेको छ। एउटा मित्रताको कारण र भक्तिले प्रसन्न भएर यी कुराहरू बताउँदैछु, हजुरहरू सावधान भएर सुन्नुहोस्। चैत आदि गरेका 12 महिनाहरू भए, घन्टा, मिनेट, मुहुर्त, घडी पला, त्यसै गरेर अयन, वर्ष, सत्य, त्रेता, द्वापर युग, नदी, समुद्र, विभिन्न कुण्डहरू, कुवा, तालाबहरू, त्यसै गरी छाँगा, छहरा, औषधि, रुख बिरुवा, बोट बिरुवा, वनस्पतिहरू, यी सम्पूर्णका आफ्ना गुणहरू छन्, आफ्ना स्वरूप छन् र आफ्ना स्वामी भएको कारणले यिनीहरू पूजिन्छन्। सबैका आफ्नो अधिष्ठात्री देवताहरू रहेका छन् र यिनीहरू अत्यन्त सौभाग्यशाली छन्। एकपटकको कुरा हो, कुनै समयमा एउटा अधिमासको जन्म भयो।
अर्थात् मलमास उत्पन्न भयो। सारा लोकले, सारा संसारले त्यसको स्वामी नभएको हुनाले त्यसलाई निन्दा गर्न लागे। स्वामी नभएको मानिसलाई अथवा कसैको कोही व्यक्ति छैन भने त्यसलाई सबैले हेप्नु स्वाभाविकै हो। मलमासलाई पनि सबैले निन्दा गरे, किनकि सूर्य सङ्क्रान्ति नपरेको यो महिना भएकोले यो अपूज्य छ। यो महिनामा धार्मिक कार्यहरू गर्न हुँदैन, काम्य कर्महरू गर्नु हुँदैन भनेर सबैले निन्दा गरे। तब अत्यन्त दिक्क भएको मलमास के गर्ने के नगर्ने अन्यलमा पर्यो। तब अन्तिममा आफूले मनले एउटा निश्चय गर्दै म भगवानको शरणमा जान्छु भन्ने मनमा भावना गरेर भगवान नारायणको दरबारमा जाँदा भयो। शेषशय्यामा सुत्नुभएको भगवान नारायणलाई गएर दण्डवत गरेर आँखाबाट बरर र आँसु झार्दै झार्दै गदगद वाणीले भगवानको प्रार्थना स्तुति गर्न लाग्यो। सुतजीले भन्नुभयो कि यति सम्पूर्ण कुराहरू भनिसकेर भगवान नारायण चुप लाग्नुभयो। तब नारायण भगवान चुप लाग्नु भएको देखेर नारदजीले फेरि प्रश्न गर्नुभयो कि हे भगवान, हजुरले मलाई भनिदिनुहोस् कि सम्पूर्ण कलाहरूले युक्त भएको भगवान नारायणको त्यो दिव्यधाम जहाँ ठुला ठुला ऋषि महर्षिहरूलाई पनि जानको लागि अगम्य छ, त्यस्तो थानमा गएर भयलाई नाश गरिदिने भएका भगवान नारायणको समीपमा गएर त्यो अधिक मासले के भन्यो, के के कुराहरू बिन्ती बिसाए, त्यो कुरा बताइदिनुहोस् न। यति नारदजीको प्रश्नका साथसाथै नारदीय पुराण अन्तर्गत यो पुरुषोत्तम मास महात्म्यको अधिमासको वैकुण्ठ गमन भएको कथा प्रसङ्गका साथसाथै यो तेस्रो अध्याय पुरुषोत्तम महात्म्य पुरुषोत्तम भगवानको चरणकमलमा कृष्णार्पणमस्तु।